निर्वाचन पराजयको विषयलाई लिएर नेपाली का‌ग्रेसमा सभापति शेरबहादुर देउवाको तिव्र आलोचना भएको छ। चुनावी समीक्षाका लागि बोलाइएको केन्द्रीय समिति बैठकमा महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न पनि माग भएको छ।
सभापति शेरबहादुर देउवाको कार्यशैली र गलत निर्णयका कारण पार्टी इतिहासमै कमजोर भएकाले तत्काल महासमिति र महाधिवेशन बोलाई नेतृत्व परिवर्तन गर्न पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले माग गर्नुभएको छ। निर्वाचन समीक्षा बैठकको सुरुमै सिंह र सिटौलाले पराजयको जिम्मेवारी पार्टी सभापतिले लिनुपर्ने माग गर्नुभयो। सिंहले 9 पृष्ठ लामो प्रस्ताव राख्दै 36 मिनेट सभापति देउवाको आलोचना गर्नुभएको छ।
केन्द्र, सातै प्रदेश, राष्ट्रिय सभा निर्वाचन, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति मध्ये कुनै पनि पद नपाउने अवस्था किन आयो? महाअभियोग वा अविश्वासको प्रस्ताव राख्न सक्ने वैधानिक हैसियत पार्टीले गुमाउनुको कारण के हो? एमालेसँगको समझदारी विपरीत 2072मा सुशील कोइरालालाई पुनः प्रधानमन्त्रीमा भिडाउनु कति उचित थियो? प्रचण्ड पुत्रीलाई भरतपुरको मेयरमा जिताउन सभापति शेरबहादुर देउवाले खेलेको भूमिका सत्ता केन्द्रित राजनीतिको पराकाष्ठा थियो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग लगाउने र सर्वोच्च अदालतको निर्णय विरुद्ध केन्द्रीय कार्य समितिबाट खेद प्रस्ताव नै पारित गर्ने काम घोर सैद्धान्तिक विचलन थियो। गुटगत आधारमा आफ्ना निकटलाई बढी अवसर दिएर इमान्दार र योग्यलाई पाखा। लोक हँसाउने गरी प्रधानमन्त्रीको हैसियतमा सभापतिले 64 सदस्यीय मन्त्री परिषदको कीर्तिमान कायम गर्दा पार्टीले कति क्षति बेहोर्नु पर्यो?
सिंहको प्रस्तावलाई साथ दिने गरी अर्का पूर्व महामन्त्री सिटौलाले सभापति देउवाको आलोचना गर्नुभयो। करिब 0.75 घण्टा बोल्नुभएका सिटौला पनि सभापति देउवाप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो।
चुनावमा पार्टीको चुनावी हारमा चाहिँ पार्टीको रणनीतिक असफलता छ, चुनावी तालमेलमा असफलता छ। हाम्रो नीतिगत आमूल परिवर्तनका लागि अब यता छिटै महाधिवेशन बोलाउनु पर्छ, यता महासमितिमा गएर संरचनामा परिवर्तन गर्नु पर्यो। पार्टीको नेतृत्व, सङ्गठन, नीति, रणनीति, पार्टीभित्रको संस्कार, व्यवहार।
संस्थापन पक्षले भने प्रजातान्त्रिक पार्टीभित्र बहस र छलफल हुनु सामान्य भएको बताएको छ।
पार्टीको दुईटै पूर्व महामन्त्रीहरूले बडा जिम्मेवारीपूर्वक आफ्नो विचारहरू राख्नुभयो। एउटा लोकतान्त्रिक पार्टी हो यो, उत्तर कोरियामा रहेको कुनै कम्युनिस्ट पार्टी जस्तो पार्टी होइन। जुन पार्टी या जुन देशमा फरक मत राख्नै पाइँदैन, राखिसक्दा राखेको साँझभन्दा परतिर उसको जीवन जाँदैन। यो देश त त्यस्तो देश हो जुन देशमा कम्युनिस्ट पार्टीभित्र पनि फरक विचारहरू हुन्छन् भने नेपाली कङ्ग्रेस पार्टी त त्यो विचार राख्न पाउने व्यवस्था स्थापना गर्न जीवन कुर्बान गरेको पार्टी हो। त्यसैले स्वाभाविक छ।
निर्वाचनमा भएको पराजयको गम्भीर समीक्षा गर्ने भनिएको कांग्रेस केन्द्रीय समितिको पहिलो दिनको बैठकमा जम्मा 3 जनाले आफ्नो धारणा राखेका छन्। अधिकांश नेता बोल्नै तयार भएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ डिपी उपाध्याय, काठमाडौँ।